नमस्ते, गुड मर्निङ साथीहरू, welcome back to my channel again. म हो अञ्जना गुरुङ। फेरि पनि एकदमै स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो युट्युब च्यानलमा गिलुङ गाउँबाट। र आज मैले बिहान बिहानै भ्लग सुरु गरेको छु, किनभने हामी पोखरा फर्किँदैछौँ। आज हामी बुधबार आएको हो भने बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आज 4 दिन भइसक्यो म गिलुङ गाउँ आएको। आज फर्किँदैछौँ साथीहरू 4 दिनको बाद। हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला भन्दा हिमाल यस्तो टल्किसकेको छ साथीहरू। हामी बिहान बिहानै पोखरा जाँदैछौँ। अनि यता छ कोइम्बोदी र गुम्बा। यस्तो राम्रो देखिन्छ कि साथीहरू, तर अहिले मौसम थोरै नखुलेर पो त। छिटो उठेर चल्नुपर्छ, अहिले ढिलोसम्म सुतेर भयो। के के हुँदैछ यहाँनिर?
पोखरा जाने तयारी भयो नि अब।
त्यो त नि। Bye bye Lisa, Lisa bye bye. फोनमा बोल है, पुष्पा मिसको फोनबाट है।
बोल्छ नि अर्का है।
त्यो त बोल्छ मथेबा भनेर। ल अब हामी जानुपर्छ पोखरा।
हामीलाई भेट्न उस गर्नु जाने।
उता जाऊ कि तिमी?
गएको रहेछ त।
लु जाऊँ न त, जाऊँ।
जान्छ है माइजू।
लु गयो है सबैजना। ओ म यही बाई बाई। ल धन्यवाद।
फेरि फेरि आउँदै गर्नु होला।
ल ल धन्यवाद।
हाम्रो गाउँमा।
ओके।
अब भदैनीको बिहामा आउने हो दिदी।
भदैनीको बिहा हुँदासम्म बुढी हुन्छ होला है, नाच्न नि सक्दैन होला। हाँ है छ त नि छ। लु नानी, ए ओ नानी।
ल छानिया त।
ल ल।
छानिया।
कुन चाहिँ रोज रोज किनिदिनु होला अर्कोको। ल साथीहरू, हामी चाहिँ पोखरा हिँड्यौँ। बिचराहरूले यसरी बोकेर गइरहेछ हाम्रो झोला, पुष्पा एन्ड अञ्जलीले अनि मामाले पनि। अहिले त सन्चो भएछ नि त बाबुलाई। आछु छु छु छु, जाडो छ साथीहरू, जाडो जाडो धेरै नै बढिसकेको छ। हामी घरलाई छोडेर यता चैँदीतिर आइसकेछौँ साथीहरू। हिजो पनि आएको थिएँ म यहाँ। हामी घरलाई छोडेर चैँदी डाँडासम्म आइसकेछौँ है। अनि यहाँ छ मेरो छोरी। कस्तो लाग्यो छोरी गिलुङ गाउँ?
एकदम राम्रो छ, रमाइलो एकदम।
अरू पनि?
अरू यसरी गोलो रहेछ, अनि माथि गयो भने सबै देख्छ वरिपरि हिमाल पहाड। सबै घुम्न आउनु होला। यहाँ गेस्ट हाउस नै रहेछ राम्रो, त्यो पोखराको जस्तो बिल्डिङ भएको।
होमस्टे धेरै छ होइन, 39वटा होमस्टे।
यहाँ अनि पेलुसँगै छ
हाम्रो पेलुसङ। अनि माथि कोही
अनि मासीको घर गएर कस्तो भयो?
मासी मासी
मासीको घर गएर त्यसरी मासु खानु पायो, भैँसीको, कुखुराको, बाख्राको सबै थरी खानु पायो।
यता दृश्य गुरुङसँग नि इन्टरभ्यू लिनु छ। दृश्य गुरुङ, मामा गाउँको के अरे खानपिन कस्तो भयो, बसाइ कस्तो भयो? ल कान्छीले गाउँको बारेमा बयान गर्यो भने तिमीले खानपिन र बसाइको बारेमा गर नि त। यतातिर एकदमै प्रष्टरी देखिरहेछ साथीहरू गाउँहरू, भोजे, चरा गाउँ, कुमलुङ, पसगाउँ, सिङ्दी त देखेको छैन।
सिन्धी ऊ त्यो के छ नि, ऊ छ, ऊ छपक्क नि आयो पेडो मा पदु त ऊ माथि गाउँमा के हो छ त्योभन्दा तलको त्यो सिन्धी ऊ त ऊ कुमलुङको उता त्यो हो।
ए उता
त्यो कुन गाउँ हो र त्यो यस्तो मजाले यस्तो भएको?
ए यो चरा गाउँ, यो भोजे गाउँ।
यो चरा गाउँ, ऊ त्यो कुमलुङ गाउँ, ऊ त्यो
चराको यहीँ हो?
अँ ऊ त्यो ऊ सिन्धी ऊ त्यो यसो पेटो छ नि,
सिङ्दी गाउँ, के अरे पिपल दिदीको गाउँ, अनि
कति धेरै भएको त्यो?
अँ त्यो सिन्धी हो।
गोर्जे, ऊ त्यो डाँडाको के अरे कहाँ साइली, ऊ त्यो डाँडाको गाउँ
नाइधर यिनीहरू त के के भन्छ पाखरीकोट है।
गोर्जे पाखरीकोटहरू है।
ल टक्सर उता हो।
टक्सर कहाँ हो त?
यहाँ तल हो टक्सर त।
मेना दिदीको गाउँ होइन?
अँ टक्सर मामा घर त्यही भयो के अरे,
कुन चाहिँ?
अहिले पुष्प दिदीको घर मामा घर त्यही हो।
ए अँ।
ल दृश्य अगाडि बस्नु। उतै फर्किनु है, नफर्किनु।
यतै ल बोल्न नि मिल्छ नि होइन। गुरुङहरूको चलन चल्ती हो यो होइन।
ल ल ल ल नै
ब्ल्याक आयो सबै।
कान्छी बापु बाबु यहाँ,
भन्नु त नि तिमीले अनि
के भन्ने होला है, म त भन्नै आउँदैन।
बाबु यहाँ यहाँ बाबु यता सुन त, मम्मी जस्तो गर्ने हो।
यो चाहिँ सबैको छ नि यो चलन चल्ती।
त्यो के के हो नलागोस्
नलागोस् नराम्रो कुरा, गाउँमा लागेको नराम्रो कुरा गाउँमै छोडेर जाओस् भन्ने
यहाँ बाबु पुष्पले गर्छ
विश्वास र धारणाका साथ यो के गरिन्छ अरे, के भन्छ अरे यसलाई?
बाबु छिटो आउनुहोस् त,
छिटो आऊ,
छिटो।
नत्र तिमीलाई भूतले लैजान्छ फेरि।
अनि ल भुल जान्छ बाबु, भुललाई लखाटेको हो कि पुष्पले ल जाऊ।
गुड गुड, जाऊ जाऊ पुष्पन्द्र। ऊ त्यो झोला नि त्यहीँ छ भाइ, यहाँ हो यहाँ।
बाबु अलि माथि आउनुहोस् यहाँ, यहाँ पुष्प लिएर अलि माथि। 1 2 3 4 5
ल यस्तो गरेपछि चाहिँ गाउँ नदेखिन्जेलसम्म फर्किनु हुँदैन।
8 9।
Let's go guys. ऊ त्यहाँ उस छ झोला पछाडि लिएर आइज है। ल किसीको नजर नलागे भनेर छ्या, म त बोल्दिनँ भाइ, कस्तो नराम्रो सुन्छ म बोलेको। बौसी डङ्किनी त भन्नुहुन्न युट्युबतिर, अब के गर्ने, भन्न त हुन्न त्यस्तो त है।
त्यस्तोहरू नलागोस् भनेर। 5वटा हो कि 7वटा हो?
9 चोटि, केटाहरू 7 चोटि होला।
9 थरी काँडा,
9 होइन 3 थरी हो, 9 थरी।
ए 3 थरी।
ए पुष्पा
त्यस्तोमा त कोही नि बस्दैन, पाउँछ।
अहिले हाम्रो बस आइसकेको छ। लु अब हामी गिलुङ गाउँ छोडेर जाँदैछौँ। Bye bye Pushpa,
by by, राम्रोसँग जानु अनि फेरि आउनु गाउँमा ल।
ल धन्यवाद। Bye bye Anjali,
Bye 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 bye.
bye bye. साथीहरू हामी चाहिँ छापा गाउँमा आइपुगेछौँ अहिले। यताबाट आएको हो हामी, अनि बस यता करपुतिर गएको छ। हामी यहाँ झरेर घाम ताप्दै हो यता। हजुर हामी गएको हिजो हामी गएको कोइबोधी, अनि माथि कोइचो मन्दिर देख्न सक्नुहुन्छ।
पोखराको बस गयो, अब राजन दाईको बसमा जाने हो।
यति छापा गाउँबाट पनि नजिकै देखिन्छ, किनभने नजिकै छ, छिमेकी गाउँ हो गिलुङ र छापा अनि डडुवा। के भयो र बाबु?
पोखराको बस गयो, अब राजन दाईको बस आउँछ
राजन दाईको त भोलि आउँछ अरे।
भोलि।
हेलो साथीहरू, म कता होला त अहिले? पक्कै पनि म पोखरा हो। फाइनली म पोखरा आइपुगेँ अनि मेरो 4 दिनको गिलुङको बसाइ एकदमै रमाइलो भयो। हजुरहरूले योभन्दा अगाडिको भिडियोहरू पनि हेरिसक्नु भएको छ होला पक्कै पनि। सो एकदमै रमाइलो भयो। अनि हामी उता डाँडातिर नि घुम्न गयौँ, अनि मन्दिरतिर घुमाउने घरतिर जतासुकै घुम्यौँ साथीहरू होइन। साँझको बेला भए पनि हामी घुम्न गयौँ होइन। यस्तो हुन्छ कि अब दिदीबहिनीहरू भेट भएपछि खाँदा खाँदै गफ गरेर बस्ने होइन। अनि त्यसो गर्दा गर्दै दिन ढल्किजाने, किनभने अहिलेको दिन एकदमै छोटो छ नि त। अनि दिन ढल्किजाने, हामी बेलुका पाखा मात्रै यसो घुम्न गएको हो। जे होस् हामी बेलुका पाखा भने पनि घुम्यौँ होइन। अनि म गाउँको बिचबिचमा त पसिनँ। गिलुङ गाउँ चाहिँ एकदमै ठुलो, एकदमै राम्रो छ। म गाउँ गाउँको बिचबिचमा त पसिनँ, तर डाँडातिर उता माथि मन्दिरतिर त घुम्न गयौँ होइन। हजुरले देखिसक्नु भएको छ। अनि एकदमै रमाइलो भयो। एकदमै यति धेरै वर्षमा गएको हो नि त म गिलुङ। मैले अघिल्लो भिडियोहरूमा पनि भनिसकेको छु, म गिलुङमै पढेको हो। आज म पढेको स्कुल त हजुरहरूले देखाउन बाँकी छ, देखाउन पाइनँ, किनभने गाउँबाट स्कुल निकै नै टाढा छ नि त, अनि मैले देखाउन पाएन। यदि भाग्यवश फेरि फेरि जान पाएँ भने म हजुरहरूलाई म पढेको स्कुल पनि देखाउने छु अनि गिलुङ गाउँ पनि देखाउने छु। आशा गर्छु आगामी दिनहरूमा पनि यसरी नै गिलुङ गाउँ जान पाओस्, घुम्न पाओस् होइन। अनि म एकदमै खुसी छु, एकदमै आभारी छु। बाबा, आमा, दिदी, भेना, भाइ, बुहारी, बहिनी, दिदी, छोरीहरूप्रति म एकदमै आभारी छु है। अनि मैले भाइ र बुहारीबाट लुङ्गी पनि पाएको छु साथीहरू, लुङ्गी पनि पाएको छु। लुङ्गी मात्रै होइन, यसमा दक्षिणा पनि थियो। मैले दक्षिणा त देखाएन, तर यसमा दक्षिणा पनि थियो। Thank you so much भाइ र बुहारीलाई लुङ्गी र दक्षिणाको लागि। अनि सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु। कस्तो लाग्यो हजुरहरूलाई मेरो गिलुङ गाउँको भिडियोहरू? कृपया प्रतिक्रिया दिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।